फागुन 1 गतेबाट यी चार राशिको चम्किनेछ सूर्यको जस्तै भाग्य। फागुन महिनाभर यी चार राशिलाई अपार सफलता, अपार धन प्राप्त हुनेवाला छ। माता लक्ष्मीको असीम आशीर्वाद र कृपा मिल्नेवाला छ। मनका कामनाहरू पूर्ण हुनेवाला छन्। यी चार राशिका लागि अबको समय फागुन 1 गतेबाट अगाडिको समय अत्याधिक अत्याधिक राम्रो रहेको छ। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईहरू यति बेला अध्यात्म ज्योतिष युट्युब च्यानल हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु। फागुन महिनाको मासिक राशिफल, त्यसमा पनि फागुन महिनाका चारवटा भाग्यमानी र भाग्यशाली राशिहरूको विषयमा चर्चा गर्न उपस्थित भएको छु। ढिला नगरी सबैभन्दा पहिलो भाग्यशाली राशिको विषयमा चर्चा गर्छौँ। त्यो पहिलो भाग्यशाली राशि भनेको कन्या राशि रहन गएको छ। कन्या राशि हुने महानुभावहरूका लागि 2081 फागुन 1 गतेबाट जब सूर्य ग्रहले राशि परिवर्तन गरेर पञ्चमबाट षष्ठम भावमा जानेछ, तब यहाँनिर ऋण रोग शत्रुबाट मुक्ति मिल्ने योग कन्या राशिका लागि बनेको छ। कन्या राशि हुने महानुभावहरू जो शत्रुले सताइएको थियो, शत्रुबाट पीडित हुनुहुन्थ्यो, मुद्दा मामला जस्ता विषयहरूले तपाईलाई सताइराखेको थियो, अबको समयमा पिर्लिने दिन गए, शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ। शत्रु बैरीलाई पनि काममा लगाउन सक्नुहुन्छ। शत्रु बैरीहरू सबै परास्त भएर तपाईले विजय हासिल गर्न सक्नुहुन्छ है। शत्रु वाद विवाद मुद्दा मामला अदालत जस्ता कुराहरूमा निर्णय तपाईको पक्षमा आउँछ भन्ने योग कन्या राशि हुने महानुभावहरूका लागि बनेको छ। अर्को कुरा, जब तपाईको आर्थिक स्थिति कमजोर थियो, जब तपाई ऋणमा पर्नु भएको थियो यसभन्दा अघिल्लो महिनामा समयमा भने अबको समयमा आर्थिक रूपमा पनि अब तपाई अगाडि बढ्न सक्नुहुन्छ। आर्थिक स्थिति तपाईको मजबुत हुँदै जानेछ। आर्थिक स्थिति एकदम राम्रो हुनेछ र तपाईले ऋणलाई घटाउन सक्नुहुनेछ भन्ने योग तपाईहरूका लागि बनेको छ। ऋण पनि तपाईले मुक्त गर्न सक्नुहुनेछ। आर्थिक रूपमा सबल हुँदै जाने योग छ। र रोगले सताइराखेको थियो, स्वास्थ्यसँग सम्बन्धित समस्याहरू परिराखेका थिए इत्यादि समस्याहरूले सताइराखेको थियो भने अबको समयमा फागुन 1 गतेबाट अगाडिको समयमा स्वास्थ्यमा लाभ हुनेछ। स्वास्थ्यसँग सम्बन्धित समस्याहरू हटेर जानेछन् र अब तपाईलाई स्वास्थ्यमा लाभ हुनेछ। ऋणबाट मुक्ति, रोगबाट मुक्ति, शत्रुबाट मुक्ति, माता लक्ष्मीको बेहद आशीर्वाद र कृपा, आफूले गरेको काममा प्रमोसन, सबैको प्रशंसाको पात्र बन्न सक्नुहुनेछ। यस कृति तपाईको फैलिएर जानेछ। त कन्या राशिका लागि फागुन 1 गतेबाट हुने यो परिवर्तन अत्याधिक लाभदायी तपाईहरूका लागि साबित भएको छ। अर्को भाग्यशाली राशि यहाँनिर रहन गएको छ। अर्को भाग्यशाली राशि हो जसलाई धनु राशि भनिन्छ। धनु राशि हुने महानुभावहरूका लागि 2081 फागुन 1 गतेबाट हुने सूर्य ग्रहको राशि परिवर्तनसँगै द्वितीय भावबाट तृतीय भावमा जानेछ, जहाँनिर माता लक्ष्मीको कृपा बेहद रहनेछ। पार्टनरमा केही गर्न खोज्नु भएको छ, लगानी गर्न खोज्नु भएको छ, काम सुरु गर्न खोज्नु भएको छ भने अबको समयमा तपाईले काम सुरु गर्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ। पार्टनरमा अबको समयमा लाभ हुनेछ। पार्टनरसिपमा कटुता छाएको थियो, यानि कि अलिकति नराम्रो भइराखेको थियो भने अबको समयमा पार्टनरसिपको सम्बन्ध पनि समधुर हुन्छ र पार्टनरसिपमा गरिएका कामबाट पनि तपाईलाई लाभ मिल्छ भन्ने योग हजुरहरूका लागि अबको समय हो। दाजुभाइ दिदीबहिनीसँग मिलेर तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। छोटो तथा लामो दूरीका यात्राहरू हुनेछन्। यो समयमा वैदेशिक यात्रा पनि तपाईको सफल रहनेछ। धार्मिक यात्राहरू हुनेछन्। नयाँ स्थानको भ्रमण हुनेछ। घरमा शुभ तथा मांगलिक कार्यहरू तपाईको सम्पन्न हुनेछन्। केही बहुमूल्य चिज वस्तुहरू खरिद गर्न सक्ने योग तपाईहरूका लागि बनेको छ। अत्याधिक मेहनती गराउनेछ। मेहनत गरे अनुसारको फल तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यहाँनिर धनु राशि हुने महानुभावहरूका लागि पराक्रमी अत्याधिक बनाउनेछ। नयाँ जोस जागर पराक्रम तपाईमा बढ्नेछ। माता लक्ष्मीको बेहद आशीर्वाद र कृपा फागुन महिनामा मिल्नेछ। आत्तिनु पर्दैन। तपाईको लागि यो समय एकदम राम्रो समय हो। र अर्को भाग्यशाली राशि वृष राशि रहेको छ। वृष राशि हुने महानुभावहरूका लागि 2081 फागुन 1 गतेबाट हुने सूर्य ग्रहको राशि परिवर्तनले कर्म प्राप्तिको योग बनाएको छ। कर्म प्राप्ति यानि कि कार्य सिद्धि, कार्य सफलताको योग हो। तपाईले यसभन्दा अगाडि कुनै काम गर्ने सोचमा त हुनुहुन्थ्यो, तर विभिन्न कारणवश त्यो कामलाई स्टार्ट गर्न पाइएन, सुरु गर्न पाइएन भने अबको समयमा तपाईले स्टार्ट गर्नुहोस्। अबको समय भनेको तपाईले कार्यबाट लाभ लिने, कार्यबाट सफलता लिने समय हो। पैतृक सम्पत्तिको लाभ हुनेछ। नयाँ घर, जग्गा, जमिन, सवारी साधनको तपाईले खरिद गर्न सक्नुहुनेछ। समाजमा तपाईको यश कीर्ति बढेर जानेछ। जागिरमा प्रमोसनको योग बनेको छ। आर्थिक आय आम्दानीका स्रोतहरू वृद्धि भएर जानेछन्। कृपा पितृको असीम आशीर्वाद तपाईलाई रहनेछ, प्राप्त हुनेछ, भइरहेको छ पनि। कर्म प्राप्ति रोकिएको नबनेको कामलाई अगाडि बढाउने समय हो। काममा, कार्यक्षेत्रबाट सफलता, खुसी सबै कुराहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। त वृष राशिका लागि यो समय अत्याधिक राम्रो छ। र अर्को भाग्यशाली राशि, मैले तीनवटा राशिको विषयमा चर्चा गरेँ, कन्या राशि, धनु राशि र वृष राशिको विषयमा चर्चा गरेँ। अब अर्को भाग्यशाली राशि जसलाई अपार लाभ हुँदैछ त्यो राशिको विषयमा चर्चा गर्छु, त्यो हो मेष राशि। मेष राशिलाई स्वयं सूर्य ग्रहको राशि परिवर्तन एकादश भावमा हुनेछ। एकादश भावको सूर्यले विविध लाभ भन्छ। सबभन्दा पहिलो कुरा त तपाईँ सरकारी क्षेत्रमा हुनुहुन्छ, प्राइभेट क्षेत्रमा हुनुहुन्छ, जागिरमा प्रमोसनको योग 100% बनेको छ। जागिरमा प्रमोसन हुनेछ। शुभ तथा माङ्गलिक खबरहरू तपाईहरूले सुन्न सक्नुहुनेछ। शुभ तथा माङ्गलिक कार्यमा तपाईँ आफै लाग्न सक्नुहुनेछ। समाजमा तपाईँको इज्जत प्रतिष्ठा बढेर जानेछ। मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त गर्न सक्नुहुनेछ। विभिन्न क्षेत्रहरूबाट लाभ हुनेछ। शत्रु वैरीहरू नाश भएर जानेछन्। रोग हटेर जानेछ। शत्रु वैरीमाथि विजय प्राप्त गर्न सकिन्छ। आय आम्दानीका स्रोत बढ्छन्। नयाँ घर, जग्गा, जमिन, सवारी साधन अथवा कुनै महत्त्वपूर्ण कार्य सम्पन्न गर्न सक्नुहुनेछ। तपाईँका इप्सित कामनाहरू पूर्ण हुनेछन्। यी चार राशि जो फागुन 1 गतेबाट सूर्य ग्रह जस्तै चम्किँदैछन्, वृष राशि, मेष राशि, कन्या राशि र धनु राशि, यी चार राशिलाई अपार लाभ हुँदैछ, विशेष लाभ मिल्नेवाला छ फागुन महिनाभर सूर्य ग्रहको राशि परिवर्तनको आधारमा। यो हामीहरूले तपाईलाई बताएका छौँ। अब यी चार राशिको विषयमा पनि छुट्टा छुट्टै विशेष भिडियो हेर्न चाहनुहुन्छ भने हामीले भिडियो राखिसकेका छौँ, छुट्टा छुट्टै पनि तपाईले राशिफल हेर्न सक्नुहुन्छ अथवा पुरै राशिको एउटै भिडियो पनि राखिसकेका छौँ मासिक राशिफल, त्यहाँ गएर हेर्न पनि सक्नुहुनेछ। हजुरहरू मेरो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र हजुरहरू आफ्नो तथा घर परिवारको कसैको चिना टिप्पण कुण्डली हेराउने इच्छामा हुनुहुन्छ अथवा बनाउने इच्छामा हुनुहुन्छ भने तपाईले मलाई भन्न सक्नुहुनेछ, बनाउन सकिन्छ। चिना टिप्पण कुण्डली हेराउन त मन छ तर आफ्नो जन्ममिति नै थाहा छैन भने त्यस्ता व्यक्तिहरूले पनि मलाई भेटेर आफ्नो भाग्य भविष्य जान्न सक्नुहुनेछ। ग्रह शान्ति, पूजापाठ, यज्ञ अनुष्ठानको लागि पनि तपाईले सम्झन सक्नुहुनेछ। काठमाडौँमा सम्भव हुने जनले मलाई काठमाडौँमा भेटेर लाभ लिनुहोला। जो जन काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, देशको टाढा टाढाबाट हेरिरहनु भएको छ, उहाँहरू वाट्सएप भाइबरमा जोडिनुहोला। फेसबुकमा एकलव्य आचार्य मेरो आइडी रहेको छ। वाट्सएप भाइबर नम्बर 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ। यहाँ जोडिएर तपाईले सम्पूर्ण किसिमको लाभ लिन सक्नुहुनेछ।